जिताउनको लागि यस्तै ब्याटिङको जरुरत छ। अत्यन्तै राम्रो बलिङ त्रिभुवन स्कुलद्वारा, अत्यन्तै राम्रो बलिङ गर्दै त्रिभुवन माध्यमिक विद्यालयका बलर अत्यन्तै राम्रो बलिङ गर्दै यहाँ
मनिषा चौधरी।
त्रिभुवन माध्यमिक विद्यालयका
के चौधरी?
मनिषा चौधरी आफ्नो यसैका साथ ओभर भएको छ।
बलरको आयो। को बहिनी ध्यान देऊ न।
अनिता।
अनिता,
ए अनिता।
दोस्रो ओभर लिएर अनिता आएकी छन्।
अनिता मडाई।
भाइ।
हावामा सर्ट खेलिदिएका थिए तर खेलाडीको
अनिता के हो?
मडाई।
मडाई।
अनिता मडैद्वारा अत्यन्तै राम्रो बल थियो यो। यस्तै बलको जरुरत छ आफ्नो स्कुललाई जिताउनको लागि। यहाँ अत्यन्तै राम्रो फिल्डिङ देखिएको छ त्रिभुवन माध्यमिक विद्यालयद्वारा। अत्यन्तै राम्रो बलिङ गर्दै अनिता मडै आफ्नो विद्यालयका लागि जितका लागि यस्तै कसिलो बलिङ गर्नुपर्नेछ। अत्यन्तै राम्रो फिल्डिङ यहाँ अनिता मडैद्वारा डाइभ हान्दै एक रन बचाउन सफल आफ्ना विद्यालयको लागि। अत्यन्तै राम्रो बलिङ गर्दै यहाँ अनिता मडै। यसैका साथ दोस्रो ओभरको समाप्तिमा 5 रन, कुनै पनि विकेटको क्षति भएको छैन।
5।
यहाँ
ब्याट्सम्यानको नाम
ब्याट्सम्यानको क्या नाम के हो बहिनी?
प्रीति यादव।
प्रीति यादवको अत्यन्तै राम्रो चौका र आफ्नो विद्यालयको जितको लागि यस्तै ब्याटिङको जरुरत छ। अत्यन्तै राम्रो बलिङ गर्दै मनिषा चौधरी अत्यन्तै राम्रो बलिङ गरिरहेकी छन् मनिषा चौधरी।
के आयो के आयो?
गर्न सफल मनिषा चौधरी र यसैका साथ ब्रोड भिजनले आफ्नो एक विकेट गुमाउन पुगेको छ।
नगर्नु नि यार, साइडमा गएर हाँस्नु न।
दाइ पछि म हाँसो लगाइदिउँ न फेरि।
यहाँ लाइनबाट भड्किँदै
म्याच लम्बाउमा हो।
बहिनी उता गएर कराउनु। कर्मचारी भइसक्यो ठुलो अफिसर, अफिसियल यहाँ।
ओ मामी मार्नुभयो।
9 क्लासमा पढ्ने।
अहिले हामी देखिरहेकै छौँ लिटिल फ्लावर बोर्डिङ स्कुलबाट प्रतिनिधित्व गरिरहेकी खेलाडी गौरी बोहरा।
यहाँ 3 ओभरमा 11 रन बन्नु। बलरको बहिनी, बलर बहिनी बलरको नाम
अनिता मडाई।
यहाँमा खेलिदिएकी थिइन् ब्रड भिजनकी
चिनी कम रहेछ।
मनुजा बेस्ट।
मन्जु विष्टले, तर फिल्डरको हातमा।
यसले कहाँ
फेरि त यो बल नर्मल थियो त।
अनिता मडेको अत्यन्तै राम्रो बलिङ हामी देखिरहेका छौँ। यस्तै बलिङ को जरुरत छ यहाँ त्रिभुवन माध्यमिक विद्यालयका लागि। यहाँ हावामा खेलिदिएकी छन् ब्रड भिजनका कप्तान, तर
सुन्दर सुन्दर सट क्याचको लागि मौका थियो तर त्रिभुवन महाविद्यालयले सो मौका
नो म्यान्स ल्यान्डमा गएको छ बल।
पुरा गर्न सकेनन्। फलस्वरूप एक रन पुरा ब्रोडवेन स्कुलको लागि। एकदमै राम्रो सट र मिसफिल्ड, 2 रन पुरा गर्न सफल माया मेट्रो ब्रोड भिजन एकाडेमी।
यहाँ अत्यन्तै राम्रो सट हानेकी छन् मन्जु विष्टले। यहाँ 2 रन्स लिन सफल मन्जु विष्ट। र यहाँ मन्जु विष्ट र
लक्ष्मी खेला स्कुल
यहाँ देख्न सक्छौँ यस प्रतियोगिताका म्याच अफिसर सुनिल लोत्याल,
निर्मला खेलिरहेकी छन् क्रिजमा, तर यहाँ ब्याट्सम्यानको तालमेल राम्रो नभएको कारणले विकेट गुम्न सक्थ्यो। र यसैका साथ
अर्का म्याच अफिसर सुरेन्द्र पन्त कमेन्ट्रीमा हुनुहुन्छ।
4 ओभर।
4 ओभरको समाप्तिमा 16 रन
स्कोररमा हुनुहुन्छ पुष्कर आयर,
1 विकेटको क्षतिमा।
बहिनी बलर,
सुनिल लोत्याल।
बहिनी बलरको नाम
कमेन्ट्रीको लागि अब
र पाँचौँ ओभर लिएर
कीर्ति भण्डारी।
नयाँ कमेन्ट्रीको रूपमा सुनिल लोत्याल।
आएकी छिन् प्रीति
KRIT
स्वागत गर्न चाहन्छु सुनिल लोत्याललाई।
कीर्ति।
I.
के
एकदमै राम्रो बल, तर अफ स्ट्याम्प बाहिरको बल।
क्यासपेन एकाडेमी प्रशिक्षक मनिषा उपाध्याय
यहाँ अम्पायरद्वारा व्हाइटको इसारा।
देख्न सक्छौँ स्क्रिनमा हामी।
नझेलाउनु।
उत्कृष्ट म्याच, आजको अन्तिम म्याच बोर्ड भिजन भर्सेस
Bhandari.
लाइभ हो दाइ।
बोल्थ्यो लाइभ।
सर्ट लेन्थको बल सम्पर्क हुन सकेन। अम्पायरद्वारा व्हाइटको इसारा।
यति ढिलो किन व्हाइट दियो हो? लास्ट लेट व्हाइट दियो यार।
अतिरिक्तमा वृद्धि,
माथि राखिदिनु।
केही स्क्वायरको दिशामा पुल गरिदिएका थिए, मिसफिल्ड भएको छ, तर सजिलैसँग बल कलेक्ट गर्यो।
सुन्दर सट फिल्डरद्वारा मिसफिल्ड, फलस्वरूप ब्रोडवेन स्कुललाई
दोस्रो रनको सम्भावना भएन यहाँ।
एक रनमा वृद्धि।
मन्जु विष्ट अर्को बल केही सकेन, फलस्वरूप डट बल।
एकछिन
मन्जु विष्ट स्ट्राइकमा छन् भने निर्मला भण्डारी नन स्ट्राइकतर्फ। अर्को बल सर्ट बललाई हल्का हातले खेलिदिएका छन् स्क्वायर लेगको क्षेत्रमा एक रनको लागि। एकदमै राम्रो गेम हामी देख्न सक्छौँ एसएसपी कार्यालयमा। सर्ट अफ लेन्थको बललाई खेलिदिएका छन् फाइनलको क्षेत्रमा, फिल्डरले डाइभ गरे तर कुनै सम्भावना भएन, सिधै बाउन्ड्री बाहिर बल, 4 रनको लागि खेलिदिएका छन्।
सुन्दर बाउन्ड्री प्रहार गर्न सफल माया मेट्रो ब्रोडवेन स्कुलकी
उत्कृष्ट सर्ट।
निर्मला भण्डारी। निर्मला भण्डारी ब्याटबाट उत्कृष्ट सट सँगै ब्रोडवेन एकाडेमीको 4 रनमा वृद्धि।
त्रिभुवन माध्यमिक विद्यालयको तर्फबाट बलिङमा
लेन्थको बल थियो, बललाई डिफेन्ड गरिदिए, कुनै रन हुन सकेन। यदि त्रिभुवनलाई म्याच आफ्नो कोल्टामा पार्ने हो भने एकदमै अनुशासितपूर्वक बलिङ गर्नुपर्नेछ, सिङ्गल डबल रनहरू रोक्नुपर्नेछ, त्यस्तै बाउन्ड्री बचाउनु पर्नेछ।
5 ओभर 25।
ब्रोड भिजन एकाडेमी 5 ओभरमा 25 रन बनाएर खेलिरहेको छ।
उत्कृष्ट
बलर नेम पनि
अर्को बल
सिर्जना साउथ।
बलिङमा।
बलिङमा आएकी छिन् त्रिभुवन स्कुलका लागि सिर्जना साउद।
सिर्जना साउद,
पहिलो बल वाइड, नो बल।
एकदमै अम्पायरद्वारा नो बलको इसारा।
अब ब्याट्सवुमनले फ्री हिटको अवसर पाउनेछन्। हेरौँ उक्त अवसर कतिको सदुपयोग गर्न सफल हुन्छन् ब्रोड भिजनका ब्याट्सम्यानहरू।
ब्याट्सम्यानले फ्री हिटको चान्स पाएका छन्, फ्री हिटको फाइदा कतिको उठाउँछन्।
यहाँ देख्न सक्छौँ लिटिल फ्लावर स्कुलका खेलाडी अनिल थापा।
त्यो बललाई ब्याटलाई घुमाइदिएका छन् तर कुनै आउट हुन सकेन।
कति रन भयो?
फ्री हिट थियो, त्यसैले फ्री हिटमा कुनै पनि आउट हुँदैनन्।
कति रन भयो?
अर्को बल लेग स्टम्पको बाहिरको बललाई
लेग स्टम्पभन्दा धेरै नै बाहिरको बल, वाइड रन, वाइड बल।
फेरि अर्को अतिरिक्त बल रन थपिएको छ बोर्ड भिजनको खातामा।
माइमेटो ब्रोड भिजनको खातामा 27 रन,
धेरै ठुलो यो बल छैन।
जित्नलाई 66 रन बनाउनु पर्ने
अर्को राम्रो सर्ट, यो सँगै फेरि एउटा सिङ्गल रन थपिएको छ।
रहेको, माफ गर्नुहोला, 67 रन बनाउनु पर्ने रहेको छ। हेरौँ यो म्याच कसको कोल्टामा जानेछ।
बोर्ड भिजनले सिङ्गल डबलमा मात्रै फोकस गर्ने।